हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 18 डिसेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आजको भिडियोलाई हामीले हेर्दाखेरि लगभग हिजो चाहिँ हामीले टप लेभललाई ब्रेकआउट गरिसकेपछि अब माथि जाने सम्भावना कतिको छ भनेर हामीले हिजोको भिडियोमा बनाएको थियौँ भने हिजो लास्ट आवरमा रिट्रेसमेन्ट आएको भएको कारणले आज करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ देखिन्छ। टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइस हामी अहिले नेप्सेको चार्ट एनालाइज गर्दाखेरि गर्नेछौँ र इन्डिभिजुअल सेक्टरहरूको एनालाइस पनि गर्नेछौँ। समग्रमा आज हामीले हेर्दाखेरि लगभग 10.66 अङ्कले मार्केटमा करेक्सन आएर 2615.03मा क्लोज भएको छ। अबको हाम्रो टार्गेट भनेको 2580लाई ब्रेक गर्छ कि गर्दैन भनेर हो, त्यसको बारेमा हामी एनालाइज गर्नेछौँ। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 4 अर्ब 57 करोड भोल्युम आएको छ भनेपछि भोल्युममा पनि वृद्धि देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग लगभग 14%को भोल्युम, 13.83%को भोल्युममा राइज देखिन्छ। घट्ने क्रममा भोल्युममा बढ्नु भनेको अलिकति रिस्क फ्याक्टर पनि हो, किनभने एक लेभलको मार्केट थोरै स्लाइटली माथि गएको थियो। र आजको हामीले हेर्दा 63वटा कम्पनी बढेका छन् भने घट्दाखेरि 10 अङ्क लगभग 11 अङ्कले 10.5 अङ्कले मार्केट घट्दाखेरि 63वटा कम्पनी बढेका छन् र सर्किट लेभलमा बढ्ने कम्पनी चाहिँ तिनवटा जस्तो देखिएको छ। सिन्धु विकास ब्याङ्क पनि लगभग 9.56%ले बढेको छ। अरू दुईवटा नयाँ आइपिओहरू चाहिँ सर्किट लेभलमा कारोबार भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने सिवाइसिएल चाहिँ 4.87%ले 8,000 किता कारोबार भएर बढेको छ। त्यस पछाडि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा पनि राइज देखिन्छ। किता पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ राधीको सबैभन्दा धेरै किता कारोबार भएको छ, बढ्दाखेरि 2,46,124 किता कारोबार भएको छ। र त्यस पछाडि हेऱ्यौँ भने बिपिसिएल अनि त्यस पछाडि सन नेपाल लाइफ इन्सुरेन्सले पनि डिभिडेन्ड एनाउन्स गरेको छ, त्यो भएको कारणले मोमेन्टम देखिएको, यसमा किताको पार्टिसिपेसन पनि देखिएको। 194वटा कम्पनीमा चाहिँ करेक्सन आउँदाखेरि सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन र सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको कम्पनी भनेको बिएचपिएल हो र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि राम्रै किता कारोबार भएको छ यसमा। त्यस पछाडि जिएमएफआइएल, एमइएल, एसएमएच यिनीहरूमा चाहिँ धेरै पर्सेन्टको गिरावट देखिन्छ र किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने बिएचपिएल देखिन्छ। त्यस पछाडि एनजिपिएल, एनआरएनएलआई, आरएनएलआई, युएनएचपिएल यिनीहरू नै बढी किता कारोबार भएको छ। दुईवटा कम्पनी अनचेन्ज छ, जुनमा एचइआई र एनएलजी कम्पनी चाहिँ अनचेन्ज छ। टर्नओभरको पर्सपेक्टिभबाट हेर्दाखेरि बिएचपिएल सबैभन्दा धेरै टर्नओभरका साथ कारोबार, त्यस पछाडि राधी, त्यस पछाडि बिपिसिएल, एनजिपिएल र एसएपिडिबिएल छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि म्युचुअल फन्डहरूको डोमिनेन्स छ सुरुमा दुईवटा, त्यस पछाडि बिएचपिएल छ, एनजिपिएल र राधी देखिन्छ। र ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने नयाँ आइपिओ आएको कम्पनी र हिमालयन ब्याङ्क, त्यस पछाडि बियुएनजिएल, त्यस पछाडि बिएचपिएल देखिन्छ। ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइस हामीले हेर्दाखेरि आज सबै सेक्टरमा करेक्सन आउँदाखेरि हाइड्रो पावर सेक्टर लगभग लगभग थोरै एक अङ्कभन्दा कमले पोजिटिभ देखिएको छ र नन लाइफ पनि 0.22 24 अङ्कको वृद्धि देखिन्छ र ट्रेडिङ सेक्टरमा पनि पोजिटिभ देखिँदा अरू सबै सेक्टरमा करेक्सन देखिएको छ। र सबैभन्दा धेरै पर्सेन्टले खसेको भनेको माइक्रो फाइनेन्स सेक्टर हो। हिजो राम्रो अङ्कले बढेको थियो फाइनेन्स सेक्टर, आज त्यही किसिमको गिरावट आउनु भनेको चाहिँ सस्टेनेबल ग्रोथमा देखिएको छैन भनेर भने हामी क्लियर रूपमा भन्न सक्छौँ। र अदर सेक्टरमा पनि 1.19%को चाहिँ गिरावट आएको छ, त्यो भनेको 1%भन्दा माथिको राम्रै अङ्कको गिरावट हो। र त्यस पछाडि क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ सेक्टरमा पनि करेक्सन मोडै देखिएको छ, 0.22%को करेक्सन देखिँदाखेरि 8वटा कम्पनी बढेका छन् भने 11वटा कम्पनी करेक्सन देखिएको छ। 11वटा कम्पनीमा सबैभन्दा धेरै पर्सेन्टले खसेको निका हो, त्यस पछाडि पिबिसिएल, केभिएल जसले डिभिडेन्ड दिएको छैनन् त्यो कम्पनीमा चाहिँ गिरावट देखिन्छ। 8वटा बढ्ने क्रममा सबैभन्दा धेरै पर्सेन्टले बढेको एमबिएल, एसबिआई र एसबिएल सिद्धार्थ ब्याङ्क हो। र त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ हेर्दाखेरि 0.55%को गिरावट देखिन्छ र 78वटा कम्पनी घट्दाखेरि 19वटा कम्पनी मात्रै पोजिटिभ देखिएको छन् र पोजिटिभ देखिने कम्पनीमा सिक्लेस, पिपिसिएल, राधी, बिपिसिएल यिनीहरूमा चाहिँ अलिकति पोजिटिभ देखिएको छ। समग्रमा आज मार्केट करेक्टिभ प्याटर्नमा करेक्सन मोडमै चल्यो। त्यसपछि भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 13.83%को भोल्युममा राइज देखिएको छ र सबै सेक्टरमा चाहिँ भोल्युममा बढ्दाखेरि अदर सेक्टर फाइनेन्स सेक्टर भने भोल्युममा गिरावट आएको छ। हिजो फाइनेन्स सेक्टर राम्रै अङ्कले बढेको थियो, त्यो भएको कारणले आज गिरावट आउनु स्वाभाविक हो। वेटेजको आधारमा अझै पनि हामीले हेर्दाखेरि हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ 44%को छ भने लाइफ इन्सुरेन्स 9.44% र डेभलपमेन्ट ब्याङ्क चाहिँ 7.64% छ भने म्यानुफ्याक्चरिङ 7.25, माइक्रो फाइनेन्स 6.73% छ भने ब्याङ्किङ बल्ल 6.34% भनेपछि उस्तै उस्तैको वेटेजमा चाहिँ 20%को चाहिँ वृद्धि देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेपछि माथि गएको भनेको रिट्रेसमेन्टको लागि गएको हो कि भन्ने सम्भावना चाहिँ क्रिएट भएको थियो। लगभग त्यही खालको सिनेरियो चाहिँ अहिले बनाइरहेको देखिएको छ। अब कन्टिन्यू भएर लगभग हामीले भन्दै आएको 2580लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन हुनसक्छ। नेप्से सर्टेन अझै सर्टेन टाइमलाई चाहिँ साइडवेज पोजिसनमा जान सक्ने सम्भावना हुनसक्छ। त्यसको लागि चाहिँ ब्रेकडाउन गरेर रिट्रेसमेन्टमा गएको बेला चाहिँ हामीले एक्जिट स्ट्राटेजी लिन्छौँ। तर ब्रेकडाउन गरेर फेरि रिकभर छिटो भयो भने चाहिँ हामी फेरि रिइन्ट्रीको अपर्च्युनिटी पनि लिन सक्छौँ। तर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केट चाहिँ माथि जाने स्ट्रेन्थ चाहिँ त्यति लुज भइरहेको छ र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू घट्ने क्रम थियो, तर फेरि टच गरेर बढ्ने क्रम जारी छ। र आरएसआई पनि हामीले हाम्रो लेभल हेऱ्यौँ भने 53को लेभलबाट नै रिटर्न ब्याक तलतिर फर्किन थालेको छ। हामीले एक्सपेक्ट गरेको चाहिँ 60को लेभलसम्म पुग्यो भने चाहिँ हामी ट्रेडिङ जोनमा जान्छौँ र मजाले ट्रेडिङ अपर्च्युनिटी चाहिँ निकाल्छौँ भन्ने कन्डिसन देखिएको थियो भने अहिले त्यो खालको सिनेरियो देखिएन। बरु इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट अलिकति अझै तल करेक्सन फेज आयो भने चाहिँ हजुरहरूले 2400को रेन्जमा चाहिँ मजाले आउने देखिन्छ। यसलाई ब्रेकडाउन गऱ्यो भने 2580लाई त्यतिखेर चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सकिन्छ। हाम्रो नेप्से ब्याङ्किङ सेक्टरको इन्डेक्सबाट हेर्दाखेरि क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ सेक्टर पोजिटिभ देखि पनि अहिले तत्काललाई 1320 र 1280को लेभलमा चाहिँ साइडवेज बस्नु भनेको चाहिँ पोजिटिभ फ्याक्टर हो। त्योभन्दा तल जाने एक्सपेक्टेसन अहिले तत्काल हामीले गरेको छैनौँ। तर माथि जाँदाखेरि पनि रिभर्सलको सङ्केत देखाइसकेको भनेको चाहिँ 1380को लेभललाई ब्रेक गरिसकेपछि मात्रै पर्फेक्ट रिभर्सलको सङ्केत हुन्छ। त्यतिखेर चाहिँ हामीले रिइन्ट्रीको अपर्च्युनिटी लिन्छौँ कि तल बटमिङमा आएको बेला इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ 1300को रेन्जमा आयो भने चाहिँ मजाले एकुमुलेसन फेज चलाउन सक्छौँ हामी ब्याङ्किङ सेक्टरमा। त्यति आत्तिनुपर्ने कन्डिसन ब्याङ्किङ सेक्टरले देखाएको छैन, किनभने बटमिङ फेजमै छ। करेक्सन मोडमा भन्दा पनि साइडवेज मोडमा जान सक्ने सम्भावना चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरको। त्यस पछाडि हाइड्रो पावर सेक्टरलाई हेऱ्यौँ भने आज राम्रै करेक्सन भयो र भोल्युममा पनि राम्रै पार्टिसिपेसन देखिएको छ। डाउन ट्रेन्डको बेला माथि गएर रिट्रेसमेन्टको लेभलमा पुगेर करेक्सन आयो। हामीले भन्दै आएको भनेको 3400को लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी गर्ने कन्डिसन देखिँदैन भनेको थियौँ। हाइड्रो पावरमा माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने कन्डिसन छ र त्यस पछाडि करेक्सन मोडमा गयो भने चाहिँ लगभग हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 3300लाई पनि ब्रेकडाउन गरेर तलतिर मोमेन्टम भयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर आइ हुनसक्छ र पुरानो बटम 3100को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरले मोमेन्टम राम्रै ग्यादर गरेको थियो, तर पनि हामीले भन्दै आएको जोन चाहिँ के हो भने ट्रेडिङ जोनको लागि चाहिँ 5500लाई ब्रेक गरिसकेपछि मात्रै हामीले मजाले रिइन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ, कन्फिडेन्स साथ रिइन्ट्री अपर्च्युनिटी निकाल्न सक्छौँ भनेको थियौँ। त्यो खालको सिनेरियो क्रिएट भएको छैन। भोल्युमको पार्टिसिपेसन राम्रै छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर नजाउन्जेलसम्म हामी यसमा रिस्क लिन सक्छौँ, तर त्योभन्दा करेक्सनतिर गयो भने चाहिँ पुरानो बटमको लेभल 5200को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखाउँछ डेभलपमेन्ट ब्याङ्क सेक्टरले। फाइनेन्स सेक्टरमा हिजो राम्रो मोमेन्टम देखिएको थियो, तर अस्तिको जस्तै हामीले भन्दै आएको थियौँ, एक दिन राम्रो भोल्युमसहित पार्टिसिपेसन देखेपछि भोलिदेखि रेगुलर करेक्सन मोडमै गइरहेको छ फाइनेन्स सेक्टर। त्यो भएको कारणले हामीले हिजोको भिडियोमा पनि भनेको थियौँ लास्ट आवरमा सेलिङ देखिएको छ, यसले फेरि भोलिदेखि करेक्सन कन्टिन्युएसन देखाउन सक्ने हो कि भन्ने सम्भावना हुनसक्छ भनेको थियौँ। तर ब्रेकआउट पोजिसन चाहिँ यसले लिन कोसिस गरिरहेको छ। अब अलिकति करेक्सन भयो भने पनि पुरानो बटमको लेभल 2180को लेभलसम्म आउन सक्छ म्यासिभ करेक्सन भयो भने, नभए चाहिँ यही लेभलमा करेक्टिभ प्याटर्नमा साइडवेज खेलेर त्यस पछाडि कन्फिडेन्स साथ 2350को लेभलभन्दा माथि नबसुन्जेलसम्म हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा च्यानलमा मुभमेन्ट भइरहेको छ, नेप्सेकै जस्तै च्याट प्याटर्न छ। हिजो र अस्ति राम्रो रिकभर गरेको थियो भने आज करेक्सनमा पनि भोल्युमसहित करेक्टिभ प्याटर्नमा गएको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 4790को रेन्जभन्दा तलतिर जान थाल्यो भने अलिकति रिस्क फ्याक्टर आइ हुनसक्छ, त्यतिखेर हामीले रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन हुनसक्छ भन्दै आएको थियौँ। र इन्ट्री अपर्च्युनिटीको लागि हेर्नुपर्ने भनेको चाहिँ स्पेसली 5000भन्दा माथि सस्टेन हुन जरुरी छ, त्यो नहुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। फ्रेस इन्ट्रीको भनेको छ। यदि हजुरसँग अगाडिदेखिकै स्टकहरू छ भने स्टिल होल्डिङ पोजिसनमै बस्नु होला। बरु अलिकति क्यापिटल छ भने चाहिँ तलतिर डाउन ट्रेन्ड आयो भने चाहिँ त्यो लेभलमा इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ, जुनले चाहिँ एभरेज आउट पनि गर्छ हजुरको। हाम्रो लाइफ इन्सुरेन्सको पनि लगभग त्यही प्याटर्न देखिन्छ। लाइफ इन्सुरेन्समा पनि माइक्रो फाइनेन्सको जस्तै प्याटर्नमा देखिएको छ, च्यानलमा मुभमेन्ट भइरहेछ, माथि जाँदैछ, त्यस पछाडि फेरि करेक्टिभ प्याटर्नमा गइहालेको छ। भोल्युमको पार्टिसिपेसन पनि बढी भइरहेको छ। त्यो भएको कारणले 12,900को रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन चाहिँ हुँदैन। त्योभन्दा तलतिर जान थाल्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। र रिइन्ट्रीको लागि, फ्रेस इन्ट्रीको लागि हो भने चाहिँ ट्रेडिङ पोजिसनको तरिकाले इन्ट्री गर्ने हो भने चाहिँ 13,600को रेन्जलाई ब्रेकआउट गर्न जरुरी हुन्छ। नन लाइफलाई त हामीले भन्दै आएको छौँ, साइडवेज पोजिसनमा लामो समयदेखि बसिरहेको इन्भेस्टरहरू इन्ट्रेस्टेड हुने बेलामा चाहिँ देखिएको छ। त्यो भएको कारणले यो लेभलमा अझै साइडवेज खेल्न सक्ने, नेप्सीको यात्रा यस्तै यस्तै किसिमको भयो भने यसले चाहिँ यही पोजिसनमा साइडवेज खेल्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ र त्यही खालको सिनेरियोमा चाहिँ मुभमेन्ट पनि भइरहेको छ। भने यसमा खासै आत्तिनुपर्ने कन्डिसन छैन। यदि अगाडि टपमा किन्नुभएको थियो भने अब बिस्तारै एभरेज आउट पनि गर्न सक्नुहुन्छ, तर अलिकति वेट गर्नु होला। सर्टेन टाइम वेट गरिसकेपछि मात्रै एभरेज आउट गर्नु होला। यसले चाहिँ थोरै यो समयमा चाहिँ खेल्न दिनु होला। यो खेलिसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी गर्दा चाहिँ उपयुक्त हुन्छ। हाम्रो पैसा फस्ने सक्ने चान्स चाहिँ अलि मिनिमम हुन्छ। अलि होल्डिङ क्यापेसिटी छ भने चाहिँ मजाले बिस्तारै इन्ट्री गर्दै गर्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यही खालको सिनेरियो देखिएको छ, साइडवेज पोजिसनमै बसिरहेको छ। हामीले हेर्नुपर्ने झन् बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 104को लेभलभन्दा माथितिर नजाउन्जेलसम्म इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ र यसले ओभरअल 107लाई ब्रेक गरिसकेपछि मात्रै बुलिस ट्रेन्डमा जाने कन्फर्मेसन हुन्छ। तलतिर अझै आयो भने 100को रेन्जतिर आयो भने हामी यसमा थप्न सक्ने चान्स पनि देखिन्छ। इन्भेस्टमेन्टमा खासै स्ट्रक्चर चेन्ज भएको छैन, त्यही भएर हामीले नर्मल पर्सपेक्टिभबाट एनालाइज गऱ्यौँ। र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको लेभलमा हो। यो लेभलमा हजुरले जसरी भए पनि आफ्नो पोर्सनलाई चाहिँ डिक्रिज गर्ने बेला हो, मजाले सेलिङ अपर्च्युनिटी खोज्नु होला। अब योभन्दा ब्रेकआउट गरे पनि त्यति धेरै माथि स्ट्रेन्थ सहित जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। अब यसले भनेको करेक्टिभ प्याटर्नमै जाने हो। त्यो भएको कारणले सेलिङ अपर्च्युनिटीको लागि चाहिँ आफ्नो स्टकहरूलाई चाहिँ सेलिङ अपर्च्युनिटी आएको बेला चाहिँ सेल गर्नु होला। नभए पुरै सेल गर्न हजुरलाई गाह्रो हुन्छ भने पनि आफ्नो जति पुँजी चाहिँ लगानी गर्नुभएको थियो म्यानुफ्याक्चरिङमा त्यो पुँजी चाहिँ आउट गरेर प्रोफिटलाई मात्रै राख्न चाहिँ सक्नुहुन्छ हजुरले म्यानुफ्याक्चरिङ सेक्टरमा। होटल सेक्टरमा पनि त्यही खालको सिनेरियो देखिएको छ। यसमा पनि यो लेभलमा जसले बाई गर्नुभएको थियो उहाँ चाहिँ यो बेलामा एक्जिट आउट स्ट्राटेजी गरिरहेको छ र भोल्युमको पार्टिसिपेसनसहित डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको छ। माथितिर जान सक्ने सम्भावना कहिले देखिन्छ भन्दाखेरि चाहिँ 7150को लेभलभन्दा माथितिर सस्टेन हुन थाल्यो र राम्रो राम्रो क्यान्डलले मोमेन्टम देखाउन थाल्यो भने मात्रै हामी फेरि रिइन्ट्रीको अपर्च्युनिटीहरू चाहिँ क्रिएट भयो भनेर हामी फेरि रिइन्ट्री गर्न सक्छौँ। नभए चाहिँ अहिलेलाई हामीले एक्जिट आउट स्ट्राटेजी नै लिनुपर्ने हुनसक्छ। अहिले पनि स्ट्राटेजी भनेको एक्जिट आउट स्ट्राटेजी नै लिनुपर्ने हुन्छ। त्यसबाट अदर सेक्टरलाई पनि त्यही खालको scenario, other sector manufacturing sector र होटल सेक्टरमा चाहिँ लगभग लगभग सेम सिनेरियो छ, एक्जिट आउट स्ट्राटेजी नै लिनुपर्ने हुन्छ। अदर सेक्टरमा आत्तिने बेला भइसकेको छैन। अरू सेक्टरमा अलिकति रिस्क म्यानेज गर्दै जाँदा हुन्छ। अदर सेक्टरमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म र यो सपोर्टको जोनलाई हाम्रो 2250को लेभललाई सस्टेन गरुन्जेलसम्म हामी यसमा वेट एन्ड वाचकै कन्डिसन गर्छौँ र 2420भन्दा माथितिर जान थाल्यो भने रिइन्ट्रीको अपर्च्युनिटी पनि हेर्न सक्छौँ। तर यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलि रिस्क फ्याक्टर हाई हुनसक्छ, त्यतिखेर चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने हुन्छ र यसमा पनि आफ्नो पोर्सनहरू चाहिँ बिस्तारै घटाउँदै जानु होला। त्यसको एउटा मेजर फ्याक्टर के हो भने प्राइस माथि बढ्दाखेरि यहाँ स्ट्रेन्थ चाहिँ हाम्रो एमएसिडीको स्ट्रेन्थहरू चाहिँ लुज भइरहेको थियो, तर अहिले चाहिँ साइडवेज पोजिसनमा बसेको छ। त्यो भएको कारणले यसमा पनि आफ्नो पुँजीको जति क्यापिटल लगानी गर्नुभएको छ थोरै सर्टेन पर्सेन्ट राखेर मात्रै अरू चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनु होला। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब गर्न नछुटाउनु होला र कमेन्ट पनि गर्नु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल पर्सपेक्टिभबाट एनालाइज लिएर आउनेछौँ, फन्डामेन्टल पर्सपेक्टिभ प्लस टेक्निकल पर्सपेक्टिभबाट र त्यसको यात्रा कस्तो छ आगामी यात्रामा। अहिलेलाई हामी साइडवेज पोजिसनमा छौँ, आत्तिनुपर्ने कन्डिसन धेरैवटा सेक्टरमा छैन। कुनै कुनै सेक्टरहरूले चाहिँ रिस्क को लेभल पार गरिसकेको छ, त्यही भएर रिस्क म्यानेज गर्नु चाहिँ उपयुक्त हुन्छ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank.